नेपालीहरू चाहिँ यहाँ सिक्किममा हेर्नु है, गाडी दुईटा छ र पनि पुरै चार पो हानिसकिस् त, रेस्ट गर्नु हो अहिले।
साँच्ची नै छैन, लगेज सामान त छैन तर लगेज चाहिँ ठुलो।
सालो यस्तो खुवाइदिएछ नि, तपाईँ त घट्नुहुन्छ त नि।
खाइसक्यो नि दाइ, तिन हानिसक्यो, तिन मात्र हो।
आज खायो तिन। हरू यहाँ हेर्नु सक्नुहुन्छ भविष्यको कर्णधारहरू। दाइ चाहिँ होइन, दाइ चाहिँ कोच, भविष्यको राष्ट्रिय खेलाडीहरू हुने। यो अनुहारहरू हेर्नु, यो अनुहारहरू हेर्नु। यहाँ पनि हाम्रो यो अन्डर 16मा जानु आँटेको भाइ चाहिँ यही हो नेसनल टिममा। यता यता हेर्नु हरू अन्डर 17मा जानु आँटेको भाइहरू। भाइ गर न हौ,
के रुनु?
नरुनु भाइ गर। ल भाइ, ल भाइ। हेलो नमस्ते टु एभ्री वान, फेरि पनि मेरो न्यू भ्लगमा तपाईँहरूलाई स्वागत छ। मेरो एक मात्रै ह्यान्डसम भाइ, पूर्वको ह्यान्डसम। ल हामी चाहिँ सिक्किममा चाहिँ हल्का यहाँ सपिङ गर्दैछौँ केटाहरूसँग। यहाँ पूर्वका खतरा खतरा ह्यान्डसमहरू यहाँ हाम्रो छ।
के हो?
यहाँ हेर्नु सक्नुहुन्छ, यहाँ सिक्किममा पाउँदो रहेछ अलिक प्राइजहरू, त्यही भएर हामी चाहिँ यहाँ किन्नु आइरहेछौँ हाम्रो दाईको दोकानमा। यहाँ हाम्रो सिक्किमको सिमताम ठाउँमा चाहिँ हाम्रो दाईले अलिकति
यहाँ नयाँ नयाँ सुजहरू निकै पाउँछ।
हजुर हजुर
आउनुहोस् एक सेन्टर एक्स्ट्रा जति सब परको ब्रान्ड हो।
हजुर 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 हजुर
अरू सिङतामको टप दोकान पनि हो।
हजुर हजुर। ए जेन्युन नै सामानहरू होला नि होइन दाई? यो दोकान चाहिँ लगभग खोलेको पुरानै होला है, सिङतामको सबैभन्दा पुरानै होला यो दोकान।
निकै पुरानो,
ए सबै एडिडास, नाइक सबै पाउने ठाउँ चाहिँ रहेछ।
निकै पुरानो, सबै पाउँछ।
यो दोकानको नाम चाहिँ भनिदिइराख्नु नि त, के अरे?
सु सेन्टर सिङताम, सु सेन्टर।
सु सेन्टरमा भिजिट गर्नु होला तपाईँहरू यहाँ, अनि तपाईँहरूले पाउनु सक्नुहुन्छ तपाईँहरूले चाहिएको चाहिएको भेराइटीहरू, सुजहरू यहाँ हेर्नु सक्नुहुन्छ।
भेराइटीहरू देखाइदिनु
यहाँ हेर्नु सक्नुहुन्छ
एसबी डङ गर्दा यता
एसबी डङ चाहिँ एडिडासको जेन्युन माल तपाईँहरूले देखिराख्नु भएको छ यहाँ। अब योभन्दा क्वालिटी राम्रो चाहिँ अब सोरुममा मात्रै पाइन्छ, त्यही भएर अब किन्नु हुनेहरूले चाहिँ यहाँ सिक्किमको सिमताम बजारमा आएर तपाईँहरूले किन्नु सक्नुहुन्छ, यहाँ हेर्नु सक्नुहुन्छ। यसो गरेर कतिको सुट हुँदो रहेछ, यस्तो हुँदो रहेछ। तपाईँले यति राम्रो राम्रो यहाँ सुज पाउनुहुन्छ, तपाईँहरू आउनु सक्नुहुन्छ। यो हाम्रो स्टोर सिमताममा, सिमतामको कुन पो सुसेन स्टोरमा आउनु सक्नुहुन्छ, भिजिट गर्नु सक्नुहुन्छ। यहाँ हेर्नु सक्नुहुन्छ भेराइटी भेराइटी सुजहरू छ। तपाईँहरूलाई चाहिन्छ भने यो सिमताम त आइदिनु होला। खामदुङमा चाहिँ एकदम चिसो थियो। खामदुङमा बजारमा चाहिँ, बजार भन्दा पनि खामदुङमा चाहिँ गाउँ थियो, गाउँमा चाहिँ एकदम चिसो। तर यहाँ सिमताममा चाहिँ गर्मीले पुरै। ओ यहाँ सिमताममा कतिको गर्मी रहेछ,
लास्ट गर्मी, लुगा फेरेँ मैले,
लुगै फेरिसक्यो यसले। हामी चाहिँ अब खामदुङबाट सिमताम आएको, अब यहाँबाट हामी चाहिँ नेपाल ब्याक टु नेपाल जाँदैछौँ।
त्यही गर्मी हो।
र हाम्रो केटाहरू चाहिँ पल्लो गाडीमा चाहिँ पर्खिरहेछ।
यो त यहाँ भएन
हाम्रो नेपालीहरू चाहिँ यहाँ सिक्किममा हेर्नु है ल, केटाहरू चाहिँ पुरै यहाँ चढ्ने र कुन चढ्नेमा भनिरहेछ।
साँच्ची नै
हाम्रो केटाहरू बिजोग भइरहेछ, गाडी दुईवटा छ र पनि पुरै बिजोग पुरै।
धेरै त छैन, लगेजमा सामान त छैन तर लगेज चाहिँ ठुलो।
हामी चाहिँ सिक्किममा चाहिँ 20 दिन 21 दिन, आजसम्म 21 दिन बसेर अब हामी चाहिँ यहाँबाट सिमतामबाट नेपाल जाँदैछौँ।
प्लिज भैया, आमामामामा परको तलिँदै
केटाहरू यहाँ चाहिँ कस्तो फिल भयो केटा हो घर जाँदाखेरि भनिदेऊ।
ह्याप्पी फिल भइरहेछ, भोको पेट भइरहेछ।
खुसीले हामी बयान गर्न सकेको छैनौँ। हाम्रो देश आफ्नो माटो फर्केर अब जाँदाखेरि जति पनि हामीले दुःख भोग्यौँ, धेरै भोग्यौँ हामीले यहाँ होइन, धेरै रमाइलो पनि भयो।
यो चाहिँ मैले लिएर जानु पर्यो, यस्तो गरेर होइन
तर हामी अब सबैजना नेपाल फर्किनेछौँ, आफ्नो देश आफ्नो माटोलाई छोएर धेरै खुसी अनि के भन्छ त्यसलाई, धेरै हामी एक्साइटेड छौँ।
छिर्नु हुँदैन क्या त्यहाँनिर त्यो सेन्टर मलमा।
अब के भन्नु,
त्यहाँ
सेन्टर
एक
सिक्किमको यसपालि टुर अब
त्यहाँ त एक घन्टा त
घन्टा 2 घन्टा
यस्तै भयो।
जान्छ, एक घन्टा त मजाले नै जान्छ।
पैसा भन्ने चिज भन्ने कुरा अब राम्रै भयो होइन। हामीले चाहिँ राम्रै कमाएर हामीले चाहिँ मेन पैसा भनेको अब हाम्रो चुपी दाईको भ्लगलाई अझै सबैजनाले माया एन्ड सपोर्ट गरिदिनु होला है।
गाडी त पाउँदैन नि, 5 बजे पुग्यो भने मात्रै पाउँछ गाडी, 6 बजे त पाउँदैन गाडी।
कोच साहब चाहिँ पैसा उठाउँदै आउनु हुँदैछ, पैसा नपुगेर। पापन
त्यसो भए त उतै जानु पर्ने भयो त, हामी सात सातजना जानु होइन डिस्प्युट हुन्छ।
हामीलाई सिक्किममा यति धेरै धेरै माया गरेर हामीलाई खानेकुराहरू ल्याइदिनु भएकोमा दिदीलाई धेरै धेरै धन्यवाद।
बाई बाई नाना।
दिदी यता फेस देखाइदिनु त। अब हामीलाई चाहिँ धेरै माया गर्ने हुने दिदी, सिक्किमको दिदी, हामीलाई अब बिस्कुटहरू, लेजहरू अनि के अरे हामीलाई माजाहरू ल्याइदिने यति धेरै माया गर्ने दिदीलाई धेरै धेरै माया छ है दिदीलाई। माया छ कि छैन केटा हो दिदीलाई?
धेरै धेरै माया छ।
धेरै। ल ल आउँदो आउ।
अहिले यहाँसम्म आएदेखिको।
अब उता उता चाहिँ नाना यसो सम्झिनु है।
आउनुपर्छ, भेट्छु नि ल।
हुन्छ नाना।
आउँछु नि म नेक्स्ट टाइम लिएर।
ओके दिदी,
Bye, safe journey.
Okay,
thank you.
ड्राइभरलाई राम्ररी कुदाउनु भन्नु है ल, बाटो अलिक।
हुन्छ।
Okay okay, bye bye.
पछाडिबाट खानु ड्राइभरले।
हामी चाहिँ गाडी यता र उति गर्दा यता र उति गरेर हामीलाई चाहिँ धेरै बिजोग बनायो। यो हाम्रो सिक्किमको दाइ नराम्रो दाइ, यो ड्राइभर दाइले चाहिँ हामीलाई यता र यता राखेको हो, एकदम नराम्रो दाइ है यो। यो दाइ नै हो नराम्रो दाइ। फाइनल्ली अब हामी चाहिँ दार्जिलिङ हुँदै पशुपति नगर हुँदै हामी चाहिँ नेपाल प्रस्थान
के साह्रो तातो सिटमा
कति टाइम लाग्छ?
हुँदैछौँ।
उस्तै हो, दार्जिलिङ धेरै लाग्छ।
होइन दाइ, त्यस्तो धेरै टाइम पनि लाग्दैन। दार्जिलिङ
काँकरभित्र काँकर पैसा दिनु छैन।
हेर्नुहोस्।
हजुर नमस्ते, जय जय।
तपाईँको पनि जय होस् है।
एकदम चिताएको
एउटा दामी गीत हानिदिनु न।
ल भाइहरूलाई जय होस्, एकदम राम्रो होस्, चिताएको कामहरू पुगुन्।
पैसा चाहिँ यता कहाँ दिनुपर्ने हो?
म दिन्छु।
हजुर, हामी 7-8 तर बोल्नु भएन। ए तपाईँ सुत्नु भएको थियो, ढिलो सुत्नु भएको थियो। हजुर हजुर।
फाइनल्ली हामी चाहिँ यहाँ रम्फूको स्ट्यान्डनेरि देख्नु रम्फू।
यो चाहिँ हो रम्फू, मिस्टेक गरेछ अलिक भ्लग।
अब यहाँबाट छुट्टिन्छ,
सिक्किमको अन्तिम स्ट्यान्ड
यहाँबाट माथि चाहिँ रङ्ली साइड जान्छ, रङ्ली जान्छ। अनि यता हुँदै हुँदै यता चाहिँ सिलगढी अनि
यता देख्दा म यता हेर्दा देख्दा
अझै उता परबाट मल्लीबाट जानु।
यताबाट जाने होइन हामी यताबाट।
77
दार्जिलिङ 78, कालेबुङ 38। यहाँबाट चाहिँ अब हामी पास हुन्छौँ। अब यहाँ अस्ति हामी आएको इन्ट्री भएको चाहिँ बुझाएर अब यहाँबाट हामी तिरेर हामी चाहिँ
सातो लाने गरी जाने तर लिँदैन होला हाम्रो चेक।
उयो
मालखेत बनाउनु थाल्यो क्या फेरि मेरो त।
अब यहाँबाट चाहिँ हामी रम्फूबाट चाहिँ लाग्यौँ है।
भुटानको मुख्यमन्त्री होला।
अब
यस्तो ठाउँमा छ त्यो चाहिँ यहाँ यात्रा गर्ने, प्राय यात्रा गर्नेलाई फिलिङ हुन्छ। नयाँ नयाँ मान्छेलाई पनि यहाँ चाहिँ रमाइलो हुन्छ है। अब है त्यहाँ अगाडि शून्य भएर गएको गाडी चाहिँ त्यो अप्स एन्ड डाउन छ क्या बाटो।
पहिरोले बाटो लगिसकेपछि यहाँ चाहिँ मर्मत कार्यक्रम हुँदैछ। अब गाडी गइसक्यो, अब हाम्रो पालो।
जानु। अस्ति तपाईँहरू आउनु त सिधै आउनुभयो होला होइन घुमेर आउनु।
टिस्टाको पुल हेर्नु सक्नुहुन्छ, टिस्टा
दुई तिनजना चाहिँ, चारजना चाहिँ सिधै आएछ।
त्यही बाटो कस्तो स्पिड हाँकेर लिएको यार आम्मा त्यो टिपर क्या, उयो टिपर क्या आम्मा कस्तो स्पिड हाँकेको।
अझै निक्लेको छैन अर्को टिपर होइन क्या, भर्खर भर्खर तान्नेको खोलाले उता त भएको थिएन हौ।
के आयो मन्दिर आयो कि
लन्च टाइम
लभर्स मिट अरे, आमा लभर्स मिट भ्यू पोइन्ट अरे, सक्यो त अरे।
पोइन्ट।
ओ my God, सबै लभर्सहरू रहेछ त।
हामी चाहिँ खाना खाने ठाउँमा बल्ल आइपुग्यौँ, हेर्नु सक्नुहुन्छ।
यहाँ
गाइजहरू चाहिँ गाडीमा चढेर बिहानदेखि केही नखाएर भोकको अवस्थामा छ। भोक चाहिँ केटाहरूलाई आज चाहिँ केटाहरूले भातको किल गर्छ होला, हेर्नु सक्नुहुन्छ गाइजहरू। चार्जर नै बिर्सेछ हाम्रो भाइले चाहिँ।
उता बस्नु ठाउँ छ त।
डह्रो खाने है।
ओभर भोक लागिसक्यो आजको। पारस दाइले पैसा नउठाएको हो कि के हो, भात न ढिलो खुवाएर मार्ने होला।
आन्द्रा चेपेर नि यस्तो भइसक्यो।
यो टोली त निस्किँदैन त हो आम्मामा, योसँग त चार हुन्छ त हौ। अन्त ओइ चार पो हानिसकिस् त, रेस्ट गर्न हो अहिले। अब नेपालमा पनि खानु पऱ्यो नि त हौ घर गएर।
अब बिदा गर्ने भए त ठिकै छ होइन। यहाँ देखाउन हौ हामीहरूलाई चाहिँ।
यताको टोली झन् आम्मामा, यो त सालो यस्तो खुवाइदिए त नि तपाईँ त घट्नुहुन्छ त नि। यता यता हेर फेरि उसको, अब उसको सुताइ यो खाइसक्यो, अब गाडीमा सुताइ चाहिँ उसको राम्रो हुन्छ।
पर्खिरहेको हो नि दाइ फेरि। ढल्किने बित्तिकै
भाइले चाहिँ धेर आज धेर खाएन उसले चाहिँ है, आज खायो
खाइसक्यो नि दाइ। तिन हानिसक्यो तिन मात्र हो।
तिन। आम्मा, खोइ।
विवेकजी के बिजी भन्नु।
यहाँ हेर्नु सक्नुहुन्छ हाम्रो फुटबल नेपालका चर्चित खेलाडीहरू यहाँ हेर्नु सक्नुहुन्छ, भविष्यको कर्णधारहरू। दाइ चाहिँ होइन, दाइ चाहिँ कोच भविष्यको, अब म पनि कोच। भविष्यको खेलाडीहरू यहाँ हेर्नु सक्नुहुन्छ, राष्ट्रिय खेलाडीहरू हुने। यो अनुहारहरू हेर्नु, यो अनुहारहरू हेर्नु, यहाँ पनि हेर्नु। यहाँ हाम्रो यो अन्डर 16मा जानु आँटेको भाइ चाहिँ यही हो नेसनल टिममा। यता यता हेर्नु, यहाँ गाइजहरू अन्डर 17मा जानु आँटेको भाइहरू प्याक प्याकहरू। ल यहाँ हेर्नु, यहाँको राम्रो भ्यूहरू।
त्यहाँदेखि भिडियो बना भनेको भिडियो बनाउनै मान्दैन।
हाम्रो नेपालको राष्ट्रिय खेलाडीहरू आफ्नो गर्लफ्रेन्डसँग व्यस्त, हाम्रो विवेक राई गर्लफ्रेन्डसँग व्यस्त। यस तर्छु नि म, लेफ्ट राइट। यस RC32का प्लेयर, यहाँ अरू गाइडहरू। चाहिँ फाइनल्ली खाना खाइसकेर पनि अब गाडीमा बसिसक्यौँ। अब यहाँ हेर्नु सक्नुहुन्छ अनमोल केसी पनि फ्लक खान्छ यो अनुहारले हेर्नु। उहाँको यहाँ हेर्नु न, उहाँलाई अनुहार हेर्नु, बाफ्रे यो अनुहार।
यहाँ पहिला आउँदाखेरि पारा चाहिँ कस्तो मजाले बोल्थ्यो भ्लगमा है। हाम्रो सिद्धान्त चाहिँ
र अनि हाम्रो गाइजहरू चाहिँ टन्न खाएर पुरै
हाम्रो मिथिला टिमको दाइलाई एक दुई शब्द बोल्नु दिउँ न हौ छुपी दाइ, पारस दाइलाई
टन्न खाएर अनि केटाहरू आफ्नो आफ्नो मोबाइलमा व्यस्त।
इन्टरभ्यू दिनु न।
अब सुत्ने भनेको छिटोमा यही भाइ है अहिले।
तर यस्तो हो, यता यता भात होइन, भात खानेमा म्यान अफ the match चाहिँ चरी लिम्बू भएको छ।
सिक्किमतिर खानै नमिठो।
आइसी 250को नेपालमा कन्भर्ट गर्दा 400 रुपियाँ हुन्छ। तर अरूले इज्जत नराखे पनि यसले चाहिँ 600 650 जतिको खाइदियो।
उकास छ।
भनेपछि
उकासो यसले त फिक्सै उकासो। अनि सेकेन्डमा ऊ अर्को उसको बाउ आउँछ अन्डे, त्यसले पनि 550 जतिको त खायो।
मलाई पो भनिन्छ, म पो खान्छु जतिकै।
यसले
म ढिलो चाहिँ खान्छु क्या दाइ, म खाँदिनँ नि खाना।
सालोको त अब के कुरा गर्ने,
सालोको त कुरै नगरौँ, सालो त सालै हो नि।
सालो त ग्रेभी होइन मासु थप्नुपर्छ भन्ने खालको छ। अनि
केटालाई दुईचोटि तिनचोटि थपिसक्दा पनि।
लच्चु भन्ने ठाउँमा चाहिँ दार्जिलिङदेखि तल लच्चु भन्ने ठाउँमा चाहिँ हाम्रो गाडी चाहिँ पुरै जाम थियो। बल्ल बल्ल खुलेर चाहिँ अब हामी यहाँबाट हाम्रो गन्तव्यतिर लाग्दैछौँ। हाम्रो गाइजहरू चाहिँ टन्न खाना खाएर यसरी डम्मै सुतिरहेछ। बान्द्रेहरू खाएर सबै नसुत्ने चाहिँ यहाँ कोही छैन। म पनि सुतिरहेको थिएँ, भर्खरै उठिरहेको थिएँ। दाइ मात्रै हो पुरै एक्लै आफ्नै तालमा दाजु चाहिँ कुदाइराख्नु भएको छ। हामी चाहिँ सुतेको सुतेको छौँ। सिलगढी अनि दार्जिलिङ अनि नेपाल जाने बाटो भएर चारैतिर कता कता जाने भनेर चाहिँ यो चाहिँ जाम नै हुँदो रहेछ। यो बाटो हेर्नु सक्नुहुन्छ, यस्तै स्टिल जाम नै छ बाटो। यहाँ तपाईँले यहाँ हेर्नु सक्नुहुन्छ, यहाँ चाहिँ ट्रेन कुद्ने बाटो पनि देखिराख्नु भएको छ। यहाँ माथि चाहिँ ट्रेन कुद्दो रहेछ, टाइम टाइममा कुद्छ यो चाहिँ। यहाँ हेर्नु सक्नुहुन्छ। यहाँको वेदर हेर्नु सक्नुहुन्छ तपाईँले, एकदम चिसो चिसो वेदर छ। यो हाम्रो दार्जिलिङ आउनु आँटेको छौँ। दार्जिलिङ भन्दा पनि पशुपति नगर आउनु आँट्यौँ। त्यहाँ यहाँको वेदर चिसो, एकदम चिसो छ। अगाडिको गाडीमा चाहिँ हाम्रो केटाहरू छ 8जना, अनि यहाँ हामी 7जना छौँ सेकेन्ड गाडीमा। अब यही हो। अब हामी चाहिँ लगभग 1 घन्टा पछाडि हाम्रो नेपाल प्रस्थान गर्छौँ होला, हाम्रो जन्मभूमि। र तपाईँहरूलाई हामी चाहिँ यहाँ अब मिरिक चाहिँ 25 किलोमिटर, सिलगढी 69 अनि 74। अब लगभग लगभग 1 घन्टा पछाडि चाहिँ नेपाल बोर्डर पुगिन्छ होला। तपाईँहरूलाई हेलो गाइजहरू,
हेलो गाइस,
हेलो
कस्तो फिल भइरहेछ तिमीहरूलाई अब बिच बाटेको बेला?
अबे बाबा मन मजा लागिरहेछ।
ल फाइनल्ली हामी चाहिँ यहाँ पशुपति नगर आइसक्यौँ, आइ पनि पुगिसक्यौँ।
आइ पनि पुग्यो,
अब बोर्डर छेउमा आइसक्यौँ। यहाँ हेर्नु, यहाँबाट हाम्रो नेपाल धरती टेक्यौँ, यहाँ इन्डियामा छौँ। अब हामी यहाँबाट चाहिँ नेपाल 3 पाइला मात्रै, 3 पाइला अगाडि नेपाल छ।
3 पाइला मात्र अगाडि पछाडि नेपाल
अनि त्यस पछाडि 3 पाइला पछाडि चाहिँ इन्डिया हेर्नु सक्नुहुन्छ। फाइनल्ली हामी चाहिँ नेपाल आइपुग्यौँ, हाम्रो नेपाल। फाइनल्ली हामी चाहिँ नेपाल आइपुग्यौँ। आफ्टर 22 डेज पछाडि चाहिँ नेपाल आउँदा धेरै खुसी लागिरहेछ। र हाम्रो बोर्डरको छेउ नेपाल देख्नुहुन्छ, नेपालको त्यो गेट देख्दा ओभर। हाम्रो भाइहरूलाई 22 दिन पछाडि नेपाल आउँदा, आफ्नो जन्मथलो आउँदा कस्तो फिल भइरहेछ भनिदिनु होला। विवेक राई,
डन जस्तो लागिरहेको
यस मेरो दाइ
कस्तो फिल भइरहेछ 22 दिन पछाडि हामी चाहिँ आफ्नै भूमि नेपाल आउँदा?
कहाँ लेखा गरेर पशुपति नगर आइपुगेको भन्थ्यो, झन् त्यो तल्लो बाटो नआएको माथिल्लो बाटो आएको।
22 दिनसम्म चाहिँ हामीले होइन दाइ रमाइलो भइरहेको थियो। जोस
रमाइलो पनि अनि मजदुर मजदुर
टिममा सबैजना मिल्ने मिल्ने भएर होइन अलिक 22 दिन काटेको थाहा नै पाइएन।
होइन, पशुपति नगर त नेपाल हो त हौ। के भन्छ हौ,
तर एउटा अनौठो कुरा के भयो भन्दाखेरि योपालि दाइ सिक्किममा योपालि गेममा पानी पर्दैन क्या, हिलै भएन।
नेपाल
त्यो त पानी नै परेन, अचम्मै लाग्छ।
सधैँ सधैँखेरि त अब दसैँ गर्नु पर्थ्यो,
आवाज अहिले सुतेर उठेको निन्द्रा।
अहिले त पुरै नि हामी रोपार जस्तो मात्रै भयौँ नि। अब हामीलाई नेपाल आउँदाखेरि चाहिँ धेरै धेरै खुसी लागिरहेछ नि
खोला नआएको तिम्रो एकछिन।
सक्यो।
आफ्नो ठाउँ आउँदा।
सिक्किम
अब त नेपालको डाटा चल्छ त भाउ।
के सक्यो आयो 2 घन्टा जतिमा चाराली होला।
ए 22 दिन पछाडि आफ्नै भूमि आफ्नै घर फर्क्यौँ है, हामी आफ्नै गाउँ फर्किआयौँ भने जस्तै पछाडि सिक्किम आफ्नै नेपालमा यस्तो सँगै बसियो होइन। आज यहाँ म फिकलमा छुट हुने भयो। म यहाँ फिकलमा भाइकोमा बस्नु पर्यो। यत्रो दिन 22 दिन सँगै बस्यो होइन, अनि आज चाहिँ छुट्टिनु पर्दा अलिक दुःख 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 लागिरहेछ। त्यही पनि आज चाहिँ यहाँ भाइकोमा, सचिन भाइकोमा बस्नु आँटेको, त्यही भएर चाहिँ यसरी। ल गाइजहरू, ल बाई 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 गर न हौ। ल नरुनु, बाई गर। ल बाई, ल बाई, भोलि आउँछ छैन? ल म 2 बजीतिर आइज न कि कतिखेर फोन गर्नु। ल यहाँ पछाडि हेर्नु सक्नुहुन्छ, यहाँ चाहिँ मेरो साथीको घर हो र यो फिकलमा छ। अनि हामी सँगै खेलेको फोटोहरू पनि यहाँ छ, म तपाईँलाई देखाउँछु, हेर्नु होला। मेरो साथीले अब फुटबलमा पाएको इन्डिभिजुअल ट्रफीहरू अनि फर्स्टको ट्रफीहरू पनि म तपाईँलाई देखाउँछु। यहाँ मेरो साथी सङ्गमकोमा हेर्नु ल, तपाईँलाई म देखाउँछु। ल हेर्नु सक्नुहुन्छ, यो फोटो चाहिँ बी डिभिजन लिगको हो, 2077 सालको। हेर्नु सक्नुहुन्छ, बी डिभिजन लिगको हो। यहाँ मेरो साथी सङ्गम पनि यहीँ छ। अनि हाम्रो खेलाडीहरू, पुरानो पुरानो खेलाडीहरूलाई पनि यहाँबाट धेरै सम्झना छ र यही हो भन्न चाहन्छु। अनि यहाँ हेर्नु, फुटबल खेलेर पाउने त के हो, यही त हो पाउने चिजहरू। अब पैसा धेर नकमाए पनि यही ट्रफीहरू हो, त्यही त हो। यही हेरेर अलिकति सान्त्वना मिल्छ भोलि बुढेसकालमा, अब त्यही त हो, अरू त त्यही हो। अनि यहाँ हेर्नु सक्नुहुन्छ, यहाँ पनि मेरो दाजुभाइ नै, मेरो साथीको भाइ र साथी नै प्लेयर हो। यहाँ हेर्नु सक्नुहुन्छ इन्डिभिजुअल प्राइजहरू। यहाँ हेर्नु सक्नुहुन्छ, यहाँ सचिन एल्मो र सङ्गम एल्मो हो। अब हामी एउटै रगतको साइनो नभए पनि एकदम मिल्ने साथी हौँ। त्यही भएर चाहिँ अब मेरो साथी चाहिँ अहिले लाउरे लागेको पनि भयो होला 15-16 वर्षभन्दा धेर। अनि 11 GR छ त्यो चाहिँ। अनि यहाँ ट्रफीहरू छ, हेर्नु सक्नुहुन्छ, त्यही हो। अनि यहाँको फिकलको घरहरू पनि एकदम राम्रो छ, यहाँ हेर्नु सक्नु। देखिहाल्नु भयो होला, पछाडि पनि ब्याकग्राउन्डमा मैले देखाइरहेको छु ट्रफीहरू। यहाँ हेर्नु ट्रफी। अनि आमाले यति राम्रो सजाएर राख्नुभएको छ भाँडाकुँडाहरू, तामाकोहरू मजाले, काँसको थालहरू, तामाहरू पनि पछाडि देखिहाल्नुभयो। अब यतातिर चाहिँ सानो घर भए पनि एकदम राम्रो चिटिक्क हुन्छ फिकलतिर चाहिँ। मलाई चाहिँ यही घर मनपर्छ, पक्का घरहरूभन्दा यो सानो चिटिक्क परेको नै मनपर्छ। यहाँ अनि दोकान पनि हेर्नु सक्नुहुन्छ, यहाँ दोकान पनि छ मेरो साथीहरूको, होलसेल दोकान। हाम्रो कान्छो सचिन एल्मो भाइ यहाँ छ। अनि यहाँ हेर्नु सक्नुहुन्छ पुरै दोकानहरू। अनि आज फिकलमा पनि एकदम घाम लागिरहेछ फिकलतिर, तर तलतिर मोरङतिर पनि सुनसरीतिर पनि गर्मीले चाहिँ ओभर भएको होला। अनि त्यही भएर म चाहिँ हिजो सिक्किमबाट आउँदाखेरि यतै यतै गफसफ गरेर भेटघाट हुन्छ भनेर दार्जिलिङको बाटो आउँदा चाहिँ यहाँ भाइ आमाहरूलाई भेटेर यसो गफसफ गरिन्छ। अब अरू बेला काम हुन्छ के हुन्छ भेटिँदैन, अनि त्यही भएर चाहिँ यहाँ आएर बसेको हो आज। आज चाहिँ घर फर्किन्छु म भरे। अनि यो हेर्नु होला तपाईँले, यो चाहिँ के हो भनेर अनुमान गर्नु त, यो चिज के होला मलाई कमेन्टमा भन्नु ल, यो चिज के हो भनेर। सिक्किममा क्या यत्रो दिन बस्यौँ, 20 दिन 22 दिन होला, हामी त अगाडि गएको नि त। सिक्किममा त एक दिन पानी नै परेन, त्यस्तो साह्रो पानी त पऱ्यो। पहिला चाहिँ हिलै हिलोमा खेलिन्थ्यो नि त फुटबल सिक्किममा अगस्तमा।
यसपालि चाहिँ पुरै पानी नै परेन, अचम्मै लाग्यो। कति वर्ष भयो, यत्रो वर्ष 10-15 वर्ष भयो सिक्किममा फुटबल खेल्नु गएको, पानी चाहिँ पर्ने त पर्यो, त्यस्तो हिलो सिलो ग्राउन्ड चाहिँ कहीँ भएन क्या। नभए त सधैँ पहिला अगस्तमा जाँदा फुटबल खेल्नु जाँदा पानी परेर फिल्डहरू क्याच्याक क्याच्याक सबै ठाउँतिर हुन्थ्यो। म्याक्सिममतिर यसपालि चाहिँ पानी परेन, तर कुनै कुनै ठाउँतिर चाहिँ पानी पऱ्यो अरे होइन। नभने त हामी खेलेको ठाउँतिर त पानी पर्दै परेन। हामी चाहिँ फाइनल चाहिँ सामदुङमा खेलेको थियौँ। फाइनल चाहिँ सुरुमा एक गोल हान्यौँ हामीले, अनि अपोनेन्टले पनि एक गोल फर्कायो। अनि टाइब्रेकरमा चाहिँ हामीले 3-4 भएर हामीले फाइनल विन गऱ्यौँ सामदुङमा। अनि यहाँबाट मेरो भ्लग हेर्दै गरेकोमा सामदुङवासीहरूलाई, त्यहाँको म्यानेजमेन्ट टिमहरू सामदुङ टोलीको, अनि हामीलाई धेरै माया सपोर्ट गरिदिनु भएको दर्शकहरूलाई यहाँ नेपालबाट म तपाईँहरूलाई हृदयदेखि नै धन्यवाद गर्न चाहन्छु। र आउने दिनहरूमा पनि यसरी नै माया सपोर्ट दिनुहुन्छ भन्ने आशको साथ होइन, म अब तपाईँहरूलाई यहीँबाट चाहिँ धेरै धेरै धन्यवाद, आभारी छौँ। तपाईँहरूको सपोर्टले गर्दा नै हामीले यसपालि फाइनल जित्यौँ सामदुङमा। अब नेक्स्ट इयर अब के हुन्छ, कोही कता कोही के हुन्छ होइन, अब नेक्स्ट टाइम नेक्स्ट इयर भयो भने पनि भेटिन्छ होला, नभने अब कता कता हुन्छ, त्यही हो। अरूलाई के भन्नु यहीँबाट। हामी चाहिँ अब यहाँबाट हाम्रो गाडी चाहिँ कतिखेर आउँछ भनेर चाहिँ हामी जाँदैछौँ। हाम्रो गाडी फिकलमा अब हिजो बस्यो, गाडी आउने बेला भयो अरे। अब हाम्रो गाडी चाहिँ आधी घन्टामा आउँछ अरे आन्टीले भन्नुभयो। अब यहाँ चाहिँ काउन्टर। फिक्कलको वेदर चाहिँ आज चाहिँ घाम लागिरहेछ, हेर्नु सक्नुहुन्छ, पुरै मजाले घाम लागिरहेछ। तलतिर पनि अब कस्तो घाम लागिरहेको होला। यहाँ त फिक्कलमा त यति धेरै घाम लागेको छ भने अब तलतिर तराई साइड त झन् गर्मीले कस्तो होला भन्नै सकिँदैन। यही हो। फाइनल्ली यहाँबाट चाहिँ अब फिकलबाट गाडी चढ्यो।
यो खुट्टा उता गरौँ ल।
गाडी चढेर अब लाग्न आँट्यौँ। अब हाम्रो प्याक पनि भइसक्यो गाडी। ल अब चाहिँ हामी जाने क्रम हुँदैछ घरतर्फतिर चाहिँ लाग्यो है।
आज चाहिँ राम्रो निद्रा लाग्ने भयो।
अब चाहिँ 22 दिन पछाडि आफ्नो घर जाँदैछु, तपाईँहरूलाई देखाइरहेको छु म।
हजुर छिर्दिनँ त
यहाँ हेर्नु मान्छेहरू, आज शनिबारको दिन भएर होला पुरै पुरै भिड छ, मान्छेहरू देख्न सक्नुहुन्छ।
आउँदिनँ
चिसो भएर
नि हो उतै भयो भयो।
बिरालो कुकुर हुँदैन बिरालो।
ए हो त, हो गुड। टाल्नु पर्ने हुन्छ हुन्छ गुरु, त्यहाँबाट निस्किहाल्ने रहेछ कि। फेर्छ फेर्छ सर।
अब केही हुँदैन
सास फेर्छ नि।
बुधबारेतिर। अघि म चाहिँ फिकलबाट गाडी छोडेको गाडी चाहिँ यहाँ दाइले, ड्राइभर दाइजीले अगाडि यहाँ नै हुनुहुन्छ गाडी चाहिँ। अब त्यही गाडीमा अब यहाँबाट चाहिँ म घरतिर जान्छु। त्यही अगाडि त्यही गाडीमा चाहिँ दाइले। फाइनल्ली आफ्नो गाउँ पनि आइपुग्यो भन्नाले बेलबारी आइपुग्यो। अब यहाँबाट चाहिँ टक्क घर पनि लागिँदैछ, जान्छु। घर नजिकै हो यहाँ मेरो यहाँबाट। ल सवारीमा पनि चढियो, चढेर अब घरतिर लागिँदैछ। यहाँबाट घर मेरो के आयो अरे टुक्रेमा?
मामा के
हात्ती आयो। हात्तीले अनि के गर्यो?
खेलायो खेलायो।
के गर्यो? खेदाउनु भयो तपाईँले पनि। हाम्रो रोनी हाङ चाहिँ मेरो भान्जा चाहिँ लाखे हुँदैछ, अनि त्यही भएर लाखेको पुरा यहाँ मेरो भान्जा नाच्ने त भान्जा
गाइस।
बनाउने हाम्रो डाइरेक्टर चाहिँ यो हो। अनि पुरै आफै यतिन्जेलसम्म मेरो भिडियो हेरेर मलाई यति धेरै माया, साथ, सपोर्ट दिनुभएकोमा तपाईँहरूलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु र आउने दिनहरूमा पनि यसै गरी नै मलाई माया गरिदिनुहुन्छ भनेर आशाको साथ फेरि पनि अर्को भ्लगमा भेट्ने बाचाको साथ गर्दै see you my next vlog.